गणतन्त्र त के को लागि चाहियो भनिसकेपछि तिनै गरिबको लागि, तिनै उत्पीडित जातिको लागि, तिनै उत्पीडित लिङ्गको लागि कस्तो कुरा गर्नुहुन्छ?
अपराधी छोडाउनको लागि, नेताहरूलाई राजनीति गर्नको लागि।
रेशम चौधरी अपराधी होइन, रेशम चौधरीलाई अपराधी भन्नेहरू नै अपराधी हुन्।
त्यसो भए अदालत अपराधी हो।
म भन्छु अदालत चोखै चोखै मान्छे त्यहाँ बसेका छन्, चोखै चोखै मान्छे बसेका छन्। नेतालाई अरूलाई सबैलाई गाली गर्ने, सबै न्यायाधीशको पनि सम्पत्ति छानबिन होस् त, कस्तो कुरा गर्नुहुन्छ नि? अदालतभित्र भ्रष्ट न्यायाधीशहरू छैन,
यो सूर्यनारायण यादवको विषयमा तपाईँको लागि के कति जानकारी छ?
सुरेन्द्र यादव त सबै कुरा जानकारी छ मलाई। सुरेन्द्र यादव त्यही हाम्रै वाडाको हो, त्यसको घर त्यही हनुमान नगर रोड नजिक रोडको साइडमा पर्छ।
ठिक छ, त्यतिसम्म जानकारी छ। यो सूर्यनारायण यादवको छोरा सतीश यादव छोरा नै हो,
छोरे हो, छोरे हो।
छोरा नै हो। अनि धेरैले भन्ने गर्छन् उहाँ छोरा होइन, उहाँको नाति हो, नातिलाई छोरा बनाएर नागरिकता दिन लगायो, के हो?
त्यो सम्बन्धमा मलाई केही थाहा छैन। मेरो घर चाहिँ फर्सेट पर्छ, अनि यो सुरेन्द्र यादवको घर मेरो घरदेखि उतातर्फ 1.5-2 किलोमिटर पर्छ।
तर सम्भव छैन भने एउटा कुरा रेशम चौधरीको विषयमा म एउटा कुरा भन्न चाहन्छु।
सम्भव छैन भने रेशम चौधरी यसै
जिल्ला अदालतबाट सजाय तोकिसक्यो, उच्च अदालतबाट सजाय तोकिसक्यो, सर्वोच्च अदालतबाट सजाय तोकिसक्यो र मन्त्री परिषदबाट राजनीतिक स्वार्थका लागि तपाईँ सुन्नुहोस् मान्यज्यू, मान्छौँ, तर संविधान मान्नको लागि यो मानिरहँदा तपाईँहरूले त्यो संविधानलाई टेकेर अपराधी छुटाउने अधिकार तपाईँहरूले कसैले दिएको छैन।
तपाईँ यो देशको संविधान मान्नुहुन्छ?
उनीहरूले बनाएको डकुमेन्ट सबै चाहिँ अहिले फल्स डकुमेन्ट बनाइएको, प्रहरीमाले पनि झुक्क्याएको, वडाको वडा सचिवहरू, वडा अध्यक्ष समेतले पनि यसमा मिलोमतो देखिसक्यो, मिलोमतोको आशंका भइसकेपछि।
दोस्रो, नागरिकता नहुँदाको पीडा गृहमन्त्री भइसकेकै मान्छेले कसरी छटपट्याएर गरे होइन?
रवि लामिछानेको कुरा गर्नुभयो।
र नेपाली राजनीतिको नयाँ डेमागगहरू, म यसलाई यसरी भन्छु, नेपाली राजनीतिमा देखा परेका नयाँ डेमागगहरूको प्रतिनिधि पात्र र नेतृत्व पात्र भनेको रवि लामिछानेहरू हुन्।
रवि लामिछाने जस्तो युवाहरू वैदेशिक रोजगारमा जान बाध्य हुन्छन् आफ्नो घर परिवारको जिम्मेवारी।
तपाईँ पनि रवि लामिछाने जस्तै युवा हो भने तपाईँ झुर मान्छे हो सबभन्दा पहिले।
किनभने सरकारी वकिल भनेको जिल्लास्थित सरकार, नेपाल सरकारको आधिकारिक कानुनी सल्लाहकार, उहाँले प्रमुख जिल्ला अधिकारीले कानुनी सरसल्लाह र वादीको तर्फबाट जिल्ला प्रशासन कार्यालयको पत्र नेपाल सरकार वादी हुने मुद्दामा उहाँले हामीलाई सहयोग गर्नु पर्थ्यो, हामीलाई चाहिँ वे आउट देखाउनु पर्थ्यो, तर उहाँ उल्टो तरिकाले जानुभयो। त्यसमा मेरो आशंका के छ भने उहाँ त्यहाँ प्रभावित हुनुभएको हो। त्यस कारणले
सरकारी वकिल प्रभावमा पर्नु,
गर्दा उहाँले के र्युमर फैलाइरहनु भएको छ भने सिडिओको र मेरो चाहिँ कन्फ्रोन्टेसनको कारणले गर्दाखेरि
उहाँको सरुवा किन भयो? जना उहाँको बेटा या कि नाति या से सब त कहि सकै छैन।
नहि, कुछ नहि कहि सकब, सब लिखल छै।
अनि जनप्रतिनिधिहरू सबैजना यही होटलमा खानापिनाको व्यवस्था छ। के के थियो खानामा?
हजुर हजुर। खानामा दाल भात तरकारी
माछा मासु थिएन?
थियो, मासु थियो, माछा थिएन,
कस्तो थियो खाना? मिठो थियो?
त्यति राम्रो थिएन खाना, ठिक ठिक।
म हामीलाई बरु भन्नुहोस्, हामी बनाएर तपाईँहरूले खुवाउँछु, तर नगरपालिकाको पैसालाई यसरी दुरुपयोग नगरिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिज्यूहरू, यदि 5-10 हजार रुपियाँ चाहिन्छ भने म जति बेला पनि जुनसुकै नगरपालिकाले दिन तयार छु।
नेपाल सरकारका त्यत्रो ठुला मान्छेहरू, पढे लेखेकाहरू, सचिवहरू, ती विज्ञहरू, त्यो सबै बुडबकै हो? त्यो डिएनए टेस्ट नराखेर गल्ती गरे हो?
एउटा मैले देखिरहेको छु रसियाका एउटा त्यो सेनाको कमान्डलाई त्यहाँको राष्ट्रपतिज्यूले गुर्रा भन्छ होइन, अनि यताबाट तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यू भन्नुहुन्छ मुर्रा।
हुर्रा। भारतबाटै अगाडि आएका मान्छेहरू पनि यहाँ त प्रदेश प्रतिनिधि सभा र स्थानीय तहमा निर्वाचित भएको कुराहरू त हामी यसो हेरिरहेका पनि छौँ।
17,000 मारेर तपाईँले अधिकारको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ र गणतन्त्रकै दिन गणतन्त्र दिवस मनाउने कि अपराधी छोड्ने दिवस मनाउने? अनि अदालतले गरेको फैसलालाई तपाईँहरू पल्टाइदिने?
तपाईँ पहिले सुन्नुहोस्, प्रश्न गरिसकेपछि जवाब दिन दिनुहोस्।
दिनुहोस्।
दोस्रो, हाम्रो अदालती प्रक्रियामा रहेका माननीय न्यायाधीशजीहरू पनि नस्लीय चिन्तनका र एकाधिकार जातिवादी वर्चस्व मनोविज्ञानका छन्।
गलत व्यक्तिलाई, विशेष गरेर इन्डियन नागरिकबाट जन्मेका व्यक्तिलाई नागरिकता दिने जुन किसिमको भित्री खालको यहाँ सप्तरीमा एकदमै बिगबिगी छ, यसलाई नियन्त्रण गर्न, यसलाई चाहिँ।
दर्शक पनि आज म दुईटा विषय उठाउँछु, त्यो दुईटै विषय फेरि नागरिकताबाटै सम्बन्धित विषयहरू छ। एउटा विषय हो यो देशको सबैभन्दा शक्तिशाली मन्त्रालय मध्येको एक गृह मन्त्रालयको मन्त्री भइसकेको व्यक्ति एक दिनको लागि नागरिकताविहीन हुँदाको पीडा हेर्नुहोस्।
रवि लामिछाने एक दिन नागरिकताविहीन हुँदाखेरि पानीबाट माछा निकाले झैँ छटपटाइरहेको थिए। उहाँले भन्नुभएको थियो, म त अनागरिक हो, म नागरिकै होइन। त्यो शब्दमा उहाँको पीडा प्रष्ट रूपमा सबै नेपालीले देखेको थियो, सम्झिनु भएको थियो। एक दिनको लागि गृहमन्त्री भइसकेका रवि लामिछाने जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले एक दिन नागरिकता नहुँदा पानीबाट जसरी माछालाई फालिन्छ त्यस्तै किसिमको छटपटी देखियो। तर यहाँ वर्षौँदेखि नागरिकताविहीन भएर बस्न बाध्य भएका हाम्रा देशका युवाहरूको विषय, उहाँहरूको पीडा, उहाँहरूको छटपटी सम्बन्धित निकायहरूले सायद हेर्दैन होला। आज हामी यही विषयहरूमा केन्द्रित रहेर केही विषयहरू उठाइरहेका छौँ। हो, नागरिकताविहीन नागरिकहरूले नागरिकता पाउनुपर्छ। जसको आमा बुवाको नागरिकता छ त्यसको सन्तान कसरी यो देशको नागरिक हुँदैन, त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिनै पर्छ। हो, साँच्ची नै टोलीमा केही पारीबाट आएकाहरूले पनि नागरिकता लिएका हुन्, त्यो पनि प्रमाण छ हामीसँग, त्यस्तालाई कारवाही पनि हुनुपर्छ। तर दुई चारजना दलालहरूको कारण आज हजारौँ युवाहरू अपराधी बन्न बाध्य भएका छन्। उनीहरूको भविष्य के छ? यदि भोलिको दिनमा उहाँहरूले कुनै अपराधै गरे भने कुन नागरिक भनेर यो देशले, यो राज्यले मुद्दा चलाउने? उहाँहरू पटक पटक आन्दोलन गरिरहेको छ, विधेयक पनि पास भयो, अहिले सर्वोच्चमा त्यो मुद्दा विचाराधीन अवस्थामा छ। अब यो विषयहरूमा केन्द्रित हुने नै छौँ। सप्तरी जिल्लामा एउटा घटना भएको छ। एकजना व्यक्तिले आफ्नो छोराको नागरिकता लियो, सबै प्रक्रियाहरू पुऱ्याएर वडाबाटै जिल्ला प्रशासनसम्म पुग्यो। जिल्ला प्रशासनले नागरिकता पनि प्रदान गर्यो। 21 गते नागरिकता प्रदान गर्यो, 28 गते त्यो व्यक्तिलाई पक्राउ गर्यो। अब घटना के हो, यो विषयहरूमा हामी आज एकजना व्यक्ति भेटाएका छौँ। त्यो व्यक्ति हुनुहुन्छ माओवादी केन्द्रका चर्चित नेता र पूर्व सिँचाइ मन्त्री उमेश कुमार यादवज्यू। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँको परिचयमा पूर्व सिँचाइ मन्त्री भने, त्यो सांसदमा कुर्सी फाल्ने मन्त्रीको रूपमा या मान्यको रूपमा परिचय गराइनँ यसपालि।
ठिकै छ, अब भएका घटनाहरूको बारेमा परिचय गराउँदा फरक पर्दैन, तर अहिलेको सम्मान्य सभामुखको जसरी व्यवहार छ, फेरि कुनै प्रतिनिधि सभाका सदस्यले उहाँमाथि कुर्सी फाल्न नपरोस् भन्ने कुरामा सचेत हुँदा ठिकै हुन्छ।
तपाईँ एकचोटि कुर्सी फाल्न बित्तिकै मन्त्री भइहाल्नुभयो, सबै मान्यहरूको त हुन्छ नि मन्त्री बन्नु भने।
भ्रम हो, म कुर्सी फालेर मन्त्री भएको होइन। महान जनयुद्धको प्रक्रियामा मै पार्टीको सेल कमिटीको सदस्यदेखि लिएर पार्टीको केन्द्रीय समितिको सदस्यसम्म र जनयुद्धको विभिन्न मोर्चामा खटेर आएको एउटा कार्यकर्ता हुनुको नाताले र जनताले पत्याएको नाताले भएको हो।
तपाईँ एउटा पूर्व, ठिक छ, तपाईँ माओवादी केन्द्रको एउटा प्रभावशाली नेताको रूपमा पनि तपाईँलाई लिन्छ। तपाईँले एउटा यो जिल्लाको सिडिओ साहबलाई लेख्नुहुन्छ फेसबुक सामाजिक सञ्जालमा, सिडिओ साहब तपाईँले आफ्नो डिएनए टेस्ट गराएर नागरिकता लिनुभएको हो कि भनेर यसरी डाइरेक्ट सिडिओलाई यो विषय अलिक प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिले तपाईँले कोट्याउनु भयो, राजविराज वडा नम्बर 11 का एकजनाले आफ्नो सूर्यनारायण यादवले नागरिकता आफ्नो छोरालाई नागरिकता विभिन्न प्रक्रिया पुर्याएर नागरिकता लिए।
सूर्यनारायण यादव
नागरिकता लिइसकेपछि अब यो सिडिओलाई के झोँक चल्यो यसैले जानुन्, तिनलाई नियन्त्रणमा लिए। नियन्त्रणमा लिइसकेपछि प्रक्रियाहरू अगाडि बढाए। अब त्यो मान्छेको वडाको सिफारिस छ, नागरिकता लिनुपर्ने सम्पूर्ण प्रक्रिया उसले पुर्याएको छ। सहर जमिन छ, प्रहरीको मुचुल्का छ, है प्रहरीको पनि मुचुल्का छ, अनि सम्पूर्ण प्रक्रिया पुर्याएर लिएको छ। अन्तिममा डिएनए टेस्ट भनेर लेखेको छ। अब डिएनए टेस्ट गरेर नागरिकता लिनुपर्ने,
डिएनए टेस्ट होइन, डिएनए टेस्ट सिडिओ साहबले लेखे हो,
यो डिएनए टेस्ट हो। डिएनए टेस्ट गरे नागरिकता लिने सन्दर्भमा डिएनए टेस्ट भन्ने प्रक्रिया त कतै छैन। नागरिकता लिनुपर्ने कुरामा तपाईँले पनि नागरिकता लिनुभएको होला, मैले पनि नागरिकता लिएको छु। हामीले डिएनए टेस्ट मलाई त गराउनु परेन, तपाईँलाई गराउनु परेको छ?
मैले पनि पढेँ,
छैन। यो सिडिओले आफ्नो डिएनए टेस्ट गराएको छ? यो सिडिओ एक, यो सिडिओले आफ्नो डिएनए टेस्ट गराएको त छैन।
म सोध्छु।
मधेसीलाई हेर्ने बित्तिकै यो बिहार युपीबाट आएको होला, अनि यिनीहरूलाई हेर्ने बित्तिकै कुमाउँ, गढवाल, सिक्किम, दार्जिलिङ, आसाम, नागाल्यान्डबाट आएको भनेर हामीले किन नभन्ने? त्यो अर्थमा यो सिडिओलाई पनि आफ्नो डिएनए टेस्ट गराउनु पर्छ एउटा। होइन भने नेपाल सरकारले नागरिकता लिँदाखेरि प्रावधानै नराखेको विषयवस्तुलाई यो सिडिओले जो डिएनए टेस्टको प्रावधान राखेको छ, नेपाल सरकारले या त यसलाई कारवाही गरोस् या डिएनए टेस्टको कुरो थपोस्, होइन भने पहिले यो सिडिओको पनि डिएनए टेस्ट गराओस्। मलाई लाग्छ हुनसक्छ यो पनि कुमाउँ गढवालबाट आएको होला कि, सिक्किम दार्जिलिङबाट आएको होला कि, होइन, उत्तराखण्डबाट आएका होला कि भन्न त सकियो नि, होइन? त्यस्तो नहोस्।
तर एउटा कुरा मान्यजी,
मधेसी भन्ने बित्तिकै, कालो अनुहार हेर्ने बित्तिकै जो एउटा भान परेको छ इन्डियन भनेर, भारतीय भनेर, यिनीहरूलाई हेक्का हुनुपर्छ। यिनका बाउबाजेले यो देश बनाएका होइन। नेपालको स्थापना भनेको भुक्तमान गोपालले गरेको हो। यो देशमा गोपाल वंशी, महिषपाल वंशी, किराँत एक हो।
यो देशको इतिहास छैन।
त्यस अर्थमा यो थापा, यो कोइराला भन्नेले हामीलाई सिडियु नागरिकता दिने, उल्टै हाम्रो डिएनए टेस्ट गराउने, त्यो अर्थमा मैले डिएनए टेस्टका कुरो आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरेको हो।
ठिक छ, ठिक छ। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँले भन्नुहुन्छ डिएनए टेस्ट गराउनु भयो, उहाँले प्रक्रियागत रूपमा जिल्ला प्रशासन कार्यालयको भनाइ छ, मैले सबै डकुमेन्ट हेरेँ, सबै डकुमेन्ट पुरा भएकै हो, तपाईँले भनेकै कुरा उहाँले पनि भन्नुहुन्छ। तर त्यहाँ मलाई गोप्य सूचना आयो कि सूर्यनारायण यादवको छोरा सतीश यादव होइन, उहाँ सूर्यनारायण यादवको नाति हो भन्ने कुरा आएको छ।
अब उहाँलाई के गोप्य सूचना आयो त्यो हिसाबले नागरिकता पर
होइन, प्रत्येक दिन जिल्ला प्रशासन कार्यालयबाट संयोजनाले नागरिकता लिन्छ, तर सुन्नुहोस् न, संयोजनाले नागरिकता लिन्छ, तर सबैको त डिएनए टेस्ट गराउँदैन।
सबै हो। एउटा कुरो सबैभन्दा पहिले यो डिएनए टेस्ट अब उसको नाति हो, उसको छोरा हो, उसको के हो, सरजमिन मुचुल्का गरेका छ, त्यो कुरो त त्यहाँको गाउँलेले नै सिफारिस गरेका छ, प्रहरीको मुचुल्का छ, वाडाको सिफारिस छ, जन्म दर्ता छ, विद्यालयको प्रमाणपत्र छ।
एकदम
यति भएपछि अब उनलाई के चाहियो भनिसकेपछि उनलाई के चाहियो होइन? यहाँ धेरै पहाडे मूलका मान्छेहरू पनि पारिपट्टि जन्मेका छन् र यो देशको धेरै ठुलो ओहदामा पुगेका छन्, होइन? हामीहरू तपाईँले एउटा कुरोलाई ख्याल गर्नुहोला, मधेसीहरू खाडी मुलुकबाट कमाएर आउँछन्, पन्जाबबाट होस् कि इन्डियाको विभिन्न सहरबाट कमाएर आउँछन्, आफ्नै थाहा थलोमा जग्गा किन्छन्, घर घडेरी जोड्छन्, यहीँ बस्छन्। याद गर्नुहोला, त्यत्रो महान जनयुद्धको प्रक्रियामा सहरबाट गाउँबाट विस्थापन हुनु पर्दा पनि कोही मान्छे दरभङ्गा गएर, कोही निर्मली गएर, कोही पटना गएर घर बनाएको तपाईँले एक पिस पनि पाउनु भएको छ? खोज्नुहोस् त। तर मान्छे त्यो राजविराज आयो, विराटनगर गयो, लाहान गयो, काठमाडौँ गयो, देशको यहीँ देशको भित्र अरू ठाउँमा गयो मधेसीहरू एउटा। तर तिनै जसले यो देशको म राष्ट्रवादी हुँ भन्छ, तिनीहरू नागरिकता बेच्न, पैसो लिएर नागरिकता दिन, आफ्नै नागरिकता त्यागेर अरू देशको नागरिकता, अमेरिका अथवा अन्य पश्चिमा मुलुकको नागरिकता लिन को होडबाजी हेर्नुहोस् त। शङ्का तिनीहरूमाथि गर्ने कि शङ्का हामीमाथि गर्ने, प्रश्न गम्भीर छ। हो, यसरी भनिरहँदा यहाँ भारतका विभिन्न प्रान्तका मान्छेले घुसपेट गरेर नागरिकता लिएको छैन भन्ने कुरो होइन, त्यसरी नै लिएका होलान्, होइन? तर दिने ठाउँमा को छ? दिने ठाउँमा को छ?
नागरिकता लिन्छ,
दिने ठाउँमा त तिनै छ, होइन? कुनै बहादुर छ, कुनै थापा छ, कुनै कोइराला छ, कुनै दाहाल छ, होइन, कुनै पौडेल छ, तिनीहरू नै छन् नि त, होइन? एउटा त्यो अर्थमा एउटा कुरा के भने नि, यो नागरिकताको समस्या भनेको मधेसी मात्रको यो समस्या होइन।
तर सुन्नु न, दिने
नागरिकताको समस्या भनेको सिङ्गो नेपालको यो मधेसको पनि समस्या हो, पहाडको पनि हो, हिमालको हो। ल ठिक छ, मधेसमा बढी छ। मधेसलाई राजा महेन्द्रले जसरी वक्र दृष्टिकोणले हेर्दै गए, त्यसरी नै वक्र दृष्टिकोणले हेर्ने प्रक्रियालाई अगाडि बढाउँदै जाने हो भने स्थिति के हुन्छ? यो सिडिओलाई, यो एसपीलाई, यो सुरक्षा निकायलाई त थाहा हुनुपर्ने हो नि। जति बेला मधेस विद्रोह थियो, यिनीहरू ब्यारेकभित्र कसरी, होइन कसरी ब्यारेकभित्रै बस्न बाध्य भएका थिए कि भन्ने कुरो हो।
त्यो मधेसको विद्रोहको कुरा छोडिदिनु, मलाई आज म दुईटा सुन्नुहोस् न, मैले दुईटा कुरा
जनयुद्धमा जसरी जनता जागे, कसरी यिनीहरू ब्यारेकभित्रै बस्न बाध्य थिए?
मलाई सुन्नुहोस् न, म त्यति मलाई छोटकरीमा दुईटा विषय आज राखिदिनुहोस्। सूर्यनारायण यादवको छोरा सतीश यादव नै हो
अब म तपाईँलाई भन्छु, तपाईँको बुवाको नाउँ मलाई थाहा छ, होइन? तपाईँ उमेश अङ्कलको छोरो हुनुहुन्छ, तपाईँ उमेशै अङ्कलको छोरा हो भनेर यसरी प्रश्न गरिदियो भने तपाईँको स्वाभिमानमाथि पर्दैन? मलाई कसैले त्यसरी प्रश्न गरिदियो भने स्वाभिमानमाथि पर्दैन?
होइन? यदि सुन्नु न, स्वाभिमानमाथि पर्छ, सुन्नुहोस्, सबैमाथि स्वाभिमानमाथि पर्छ, तर सुन्नुहोस् न, स्वाभिमानको कुरा गर्नुभयो, स्वाभिमानमाथि पर्छ, तर यदि कसैलाई शङ्का लाग्यो कि होइन यो मान्छे चाहिँ फलानैकै छोरा हो कि होइन, यदि प्रक्रियागत रूपमा
एउटा कुरो, जन्म नै जन्म, अरे यार, आमा शङ्का कसलाई लाग्यो? शङ्का कसलाई लाग्यो? त्यहाँको राज्य भनेको यो सिडिओ मात्र हो?
राज्यलाई लाग्यो नि, राज्यको अङ्ग हो नि त,
राज्यको अङ्ग प्रहरी होइन?
राज्यको अङ्ग वडा कार्यालय होइन?
प्रहरीले त अनुसन्धान गर्यो नि, मुद्दा दर्ता गरिएको छ।
एउटा पहिले त्योभन्दा अगाडि प्रहरीले त्यो छानबिन गरेको छ कि छैन? घटना मुचुल्का उठाएको छ कि छैन? याद गर्नु होला, घटना मुचुल्का उठाएको छ कि छैन? एउटा त्यो अर्थमा त्यहाँ वडा कार्यालयमा जन्म दर्ता कसले गर्छ? वडाको सचिवले। त्यो भनिसकेपछि नेपाल सरकारको कर्मचारी हो। सिफारिस गर्ने भनेको जनप्रतिनिधिले, सरजमिन गर्ने ती झलीको जनताले, होइन? मुचुल्का गर्ने जिल्ला प्रहरी कार्यालयले।
झलीका जनता सकलदेव यादव, महेन्द्र यादव समेत दुईजना गरी भनिरहेका छन्, त्यहीका स्थानीयले भनिरहेका छन् सूर्यनारायण यादवको छोरा होइन सतीश यादव, उहाँ चाहिँ नाति हो भनेर मुचुल्का उठाएका छन्।
नागरिक त ठिक छ, अब म यता आउँछु, त्यसमा धेरै डिबेटमा जाने हो भने जाउँला। एउटा त्यो सम्पूर्ण प्रक्रिया पुर्याएर नागरिकता दिने को भयो? सिडिओ। सिडिओमाथि मुद्दा चल्यो? सिडिओमाथि दिनेमाथि मुद्दा चल्यो कि चलेन? तपाईँलाई वडा
सिडिओलाई त शङ्का लागेर त उहाँले त अनुसन्धान,
कस्तो कुरा गर्नुहुन्छ नि, तपाईँ नागरिकता दिने मान्छे मान्छे मुद्दा नचल्ने, अनि सरजमिन गर्यो, सरजमिन गरेर त्यो एउटा प्रक्रियामा आइसकेपछि त्यो यो केसमा सिडिओमाथि पनि मुद्दा चल्नुपर्छ।
तपाईँको भनाइ सिडिओमाथि मुद्दा चलाउनु पर्यो
अरूमाथि जसरी मुद्दा चलिया छ त्यसै गरी सिडिओमाथि पनि मुद्दा चल्नुपर्छ। एउटा दोस्रो कुरो, मैले पाएको जानकारी अनुसार पछिल्लो चरण त्यो वडा सचिवलाई ल्याएर थुन्यो प्रहरीले, अनि थुनिसकेपछि यो त तपाईँको पालामा जन्म दर्ता भएको होइन, तपाईँलाई छोड्नको लागि त्यो अहिलेको वडा सचिवलाई त्यो प्रहरी हिरासतबाट छोडाउनको लागि तपाईँहरूले यो भनिदिनु भयो भने छोडिन्छ, होइन भने मुद्दा चलाइन्छ भनेर एक किसिमले डराएर गरेको हो भन्ने कुरो, दबाबमा गरेको हो भन्ने कुरो मैले सुनेको हो।
दबाबमा,
यो कुरो होइन, यो सुनेको एउटा यो सन्दर्भमा एउटा कुरा मेरो लास्टमा भन्नु के छ भने यो मुद्दामा, यो मुद्दा एउटाको मुद्दा होइन के बाबा, भोलि गएर तपाईँमाथि शङ्का लाग्यो, म माथि शङ्का लाग्यो, सबैको डिएनए मिल्दै जान्छ, मिल्दै जान्छ सबैको डिएनए हो। के नेपाल सरकार नागरिकताको पहिले सुनौ, नागरिकता दिने प्रक्रिया, लिने दिने प्रक्रियाको बारेमा बनाउँदा नेपाल सरकारका त्यत्रो ठुला मान्छेहरू, पढे लेखेकाहरू, सचिवहरू, ती विज्ञहरू, त्यो सबै बुडबकै हो, त्यो डिएनए टेस्ट नराखेर गल्ती गरे हो होइन?
तर मान्यजी
अनि यो मात्र चाहिँ काबिल हो, मात्र जान्ने बुझ्ने खालको मान्छे हो? हो। दुई पुस्ता अगाडि आएका, एक पुस्ता अगाडि आएका, तीन पुस्ता अगाडि आएका, भारतबाटै अगाडि आएका मान्छेहरू पनि यहाँ त प्रदेश प्रतिनिधि सभा र स्थानीय तहमा निर्वाचित भएको कुराहरू त हामी यसो हेरिरहेका पनि छौँ। दोस्रो, नागरिकता नहुँदाको पीडा गृहमन्त्री भइसकेकै मान्छेले कसरी छटपट्याएर गरे होइन?
रवि लामिछानेको कुरा गर्नुभयो,
र नेपाली राजनीतिको नयाँ डेमागगहरू, म यसलाई यसरी भन्छु, नेपाली राजनीतिमा देखा परेका नयाँ डेमागगहरूको प्रतिनिधि पात्र र नेतृत्व पात्र भनेको रवि लामिछानेहरू हुन्। रवि लामिछानेहरूलाई यही देशको माटो धेरै प्यारो भएको भए यो छाडेर किन अमेरिका हिँड्यो त? यही देशको राजनीतिक अवस्था, सामाजिक अवस्था परिवर्तन गर्न त
तपाईँहरूले यो देशलाई खोक्रो बनाएर हामी जस्तो युवाहरू र रवि लामिछाने जस्तो युवाहरू वैदेशिक रोजगारमा जान बाध्य हुन्छन्, आफ्नो घर परिवारको जिम्मेवारी।
तपाईँ पनि रवि लामिछाने जस्तै युवा हो भने तपाईँ झुर मान्छे हो सबभन्दा पहिले। एउटा यही हो, झुर हो एउटा
त्यो तपाईँको भनाइ रवि लामिछाने झुर हो। तपाईँहरू त्यसो भए यो अहिलेको कङ्ग्रेस एमाले माओवादी एकदमै राम्रो होइन?
एकदम पहिले एकदम एकदम सुन्नुहोस् हो। यो अर्थमा यो देशमा एकात्मक साम्प्रदायिक सामन्ती राज्य सत्तालाई सुन्नुहोस् सुन्नुहोस्, कसरी कसरी
यो देशलाई खोक्रो पार्नेमा तपाईँहरू हो कि होइन? तपाईँहरू हो कि होइन? 17,000 मारेर तपाईँले अधिकारको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ र गणतन्त्रकै दिन गणतन्त्र दिवस मनाउने कि अपराधी छोड्ने दिवस मनाउने?
को अपराधी, को अपराधी?
अदालतबाट तीनटा अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट अपराधी सजाय भइसकेको व्यक्तिलाई राज्यले, तपाईँहरूले, सरकारले छोड्नुहुन्छ, आम माफी दिनुहुन्छ।
म सबभन्दा पहिले तपाईँलाई सम्मानित सर्वोच्च अदालत र अदालतमाथि म नकारात्मक टिप्पणी गर्न चाहन्न।
अनि अदालतले गरेको फैसलालाई तपाईँहरू पल्टाइदिने?
पहिले तपाईँ पहिले सुन्नुहोस्, प्रश्न गरिसकेपछि जवाब दिन दिनुहोस्।
भन्नु दिनुहोस्
दोस्रो, हाम्रो अदालती प्रक्रियामा रहेका माननीय न्यायाधीशजीहरू पनि नस्लीय चिन्तनका र एकाधिकार जातिवादी वर्चस्व मनोविज्ञानका छन्। रेशम चौधरीका तपाईँले कुरा गर्नुभयो, रेशम चौधरीलाई थारूले पत्याउने, जनताले पत्याउने, रेशम चौधरीको कुनै पनि प्रक्रियामा त्यहाँ उपस्थिति नहुने रेशम अदालतले गरेको फैसला, अब त्यो मैले यसो गलत भनिदिएँ र त्यही संविधान मान्दै आएको त्यसले मानहानि चलाउला, तर अदालतमा साम्प्रदायिक र एकात्मक मानसिकता मानेका त्यहाँ पञ्चायती महेन्द्र पथका भूतहरू चाहिँ छन्।
एकदम। त्यसो भए अदालत गलत हो, गलत हो।
म यति भने
अदालतभित्र न्यायालयमा
छन्। यो सन्दर्भमा मेरो भनेको यति। दोस्रो, गणतन्त्रलाई यो परिवर्तनलाई जसरी बदनाम गर्ने कोसिस गरिँदैछ, पहिले सुन्नुहोस्,
बदनाम होइन, बदनाम होइन। गणतन्त्र दिवसको दिन गरिब निमुखा जनताको लागि तपाईँहरूले कुनै केही गरेको भए
यो थारूको विद्रोह गरेको नेतृत्व हो। थारूको विद्रोह गरेको नेतृत्वलाई तपाईँ
नेपाल प्रहरीका जवानहरू मरेका छन्, त्यसको पीडा बुझ्यो, त्यो नेपाली होइन
थारू मर्दा तपाईँलाई त्यो पीडा छैन?
किन छैन?
थारू मर्दा नेपाली नहुने, मधेसी मर्दा नेपाली नहुने, दलित मर्दा नेपाली नहुने, होइन?
सुन्नुहोस् न, त्यही त तपाईँ जनताको कुरा गर्नुहुन्छ, तिनीहरू जनता थिएन,
हो, एउटा कुरा भने नि त्यो के, अब मैले अदालतको एक एक बहस यहाँ सम्भव छ?
छैन। तर सम्भव छैन भने एउटा कुरा रेशम चौधरीको विषयमा म एउटा कुरा भन्न चाहन्छु।
सम्भव छैन भने रेशम चौधरी
जिल्ला अदालतबाट सजाय तोकिसक्यो, उच्च अदालतबाट सजाय तोकिसक्यो, सर्वोच्च अदालतबाट सजाय तोकिसक्यो र मन्त्री परिषदबाट राजनीतिक स्वार्थका लागि तपाईँ सुन्नुहोस् मान्यज्यू, मान्छौँ, तर संविधान मान्नको लागि यो मानिरहँदा तपाईँहरूले त्यो संविधानलाई टेकेर अपराधी छुटाउने अधिकार तपाईँहरूले कसैले दिएको छैन।
तपाईँले यो देशको तपाईँ यो देशको संविधान मान्नुहुन्छ? कति हो? यदि त्यो नेपाल सरकारलाई अधिकार नभएको भए रेशम चौधरी छुट्दैन थियो।
त्यसो भए त नेपाल सरकार त अदालतभन्दा माथि गयो।
एक नेपाल सरकारलाई यो संविधानको अधिकार प्रयोग गर्दै राष्ट्रपतिबाट सजाय मिनाहा भएर उहाँ छुट्नु भएको हो।
त्यही त गणतन्त्र दिवस के को लागि?
एउटा एकदम हो गणतन्त्र दिवस।
त्यही सजाय मिना गर्न
यहाँको गणतन्त्र त्यही थारूलाई चाहिएको छ, मधेसीलाई चाहिएको छ, दलितलाई चाहिएको छ, जनजातिलाई चाहिएको छ, अल्पसङ्ख्यकलाई चाहिएको छ, होइन? यो ठाउँको बाहुन क्षेत्रीहरू त राणाकालमा ती थिए, पञ्चायतकालमा ती थिए, अहिले एकदम क्लियर, एकदम
समग्रमा जनतालाई। बाहुन छेत्रीका सुन्नुहोस् न, तपाईँहरूले भन्नुहुन्छ बाहुन छेत्री, बाहुन छेत्रीका बच्चा गरिब छैनन्, बाहुन छेत्रीका बच्चाहरू सडकमा काम गर्दैन,
हो हो हो। अब यहाँ आउनुहोस्, त्यसको लागि आर्थिक आरक्षण चाहिन्छ, त्यसको लागि त्यो गरिबको लागि आर्थिक विशेषाधिकार प्याकेज चाहिन्छ।
बाहुन छेत्रीका बच्चा सुनै लिएर जन्मिन्छ
सबभन्दा पहिले तपाईँ कुरो त सुन्नुहोस्, प्रश्न गरिसकेपछि जवाब सुन्ने धैर्यता राख्नुहोस्।
भन्नु,
एउटा कुरो जस्तो म तपाईँलाई सामान्य उदाहरण दिन्छु, यहाँ एउटा डोमले चियाको पसल थाप्छ, यहाँ एउटा यादव मण्डल अथवा झाजी अथवा अरूको चिया पसल थाप्छ, यहाँ लेखिदिन्छ त्यसले यो डोमको चिया पसल या चमारको चिया पसल, त्यहाँ लेखिदिन्छन् यादवको चिया पसल या झाजीको चिया पसल। जेनरली मान्छेहरू कुन चिया पसलमा बढी जान्छ तपाईँ मलाई भन्नुहोस्, जेनरली कुनमा जान्छ?
त्यो मान्छेको मानसिकतामाथि।
हो होइन, यो समाजको जो मनोविज्ञान हो, इन जेनरली मान्छे यो डोमको चिया पसलमा जाँदैन। हो, यो डोमलाई जातीय आरक्षण पनि चाहिन्छ। पहिले सुन्नुहोस्, त्यसपछि त्यस
सर, नेताहरूले आफ्नो स्वार्थको लागि नि जात जाति छुट्याइदिए।
यार कस्तो स्वार्थको कुरो गर्नुहुन्छ नि, पहिले सुन्नुहोस् न, सुन्नुहोस्।
भन्नु,
त्यो हिसाबले यो डोमलाई त्यसलाई जो हजारौँ वर्षदेखि अछुत बनाएर जो हेपिया छ त्यसलाई त्यसको क्षतिपूर्तिसहित विशेषाधिकार र आर्थिक रूपमा भएको पनि क्षति चाहियो। त्यहाँ जो झाजी हो, यादव हो या मण्डल हो अथवा बाहुन हो या क्षेत्री हो या जो जो होस्, त्यो जो विपन्न छ बिचरा गरिब भएर नै चिया पसल खोल्या हो, त्यसको लागि आर्थिक प्याकेज मात्रै चाहिन्छ, मात्रै चाहिन्छ। जतिसुकै अरबपति डोम भए पनि कुनै यादवले, कुनै बाहुनले, कुनै क्षेत्रीले, कुनै ठकुरीले, कुनै अरू जातले, पानी चल्ने जातले त्यसको छोरासँग बिहे गर्छ, त्यसको छोरी लिन्छ, चल्दैन। त्यो अर्थमा जे समाजमा विभेद छ त्यसलाई स्वीकार्न किन हिचकिचाउनुहुन्छ? दोस्रो, तपाईँले गणतन्त्र भन्नुभयो, गणतन्त्र त के को लागि चाहियो भनिसकेपछि तिनै गरिबको लागि, तिनै उत्पीडित जातिको लागि, तिनै उत्पीडित लिङ्गको लागि।
अपराधी छोडाउनको लागि, नेताहरूलाई राजनीति गर्नको लागि।
कस्तो कुरा गर्नुहुन्छ? रेशम चौधरी अपराधी होइन, रेशम चौधरीलाई अपराधी भन्नेहरू नै अपराधी हुन्।
त्यसो भए अदालत अपराधी हो।
म भन्छु अदालत चोखै चोखै मान्छे त्यहाँ बसेका छन्, चोखै चोखै मान्छे बसेका छन्। नेतालाई अरूलाई सबैलाई गाली गर्ने, सबै न्यायाधीशको पनि सम्पत्ति छानबिन होस् त, कस्तो कुरा गर्नुहुन्छ नि? अदालतभित्र भ्रष्ट न्यायाधीशहरू छैन, इमान्दारै इमान्दार छन्। हो, त्यहाँ धेरै इमान्दार पनि छन्, बेइमान र अपराधीहरू पनि छन्, जे अनुहार हेरेर फैसला गर्नेहरू पनि छन्। के कस्तो कुरा गर्नुहुन्छ नि?
तपाईँ सिधै अदालतमाथि आरोप लगाउनु।
अदालतभित्र त्यो छैन। यो वर्गीय समाज हो, जातीय रूपमा यहाँ विभेद भएको समाज हो।
यसको प्रतिबिम्ब अदालतभित्र नि छ, राज्य सत्ताको अन्य अङ्गहरूभित्र पनि छ।
ल म जाँदा सुन्नु मान्यजी, म एउटा कुरा सोध्न चाहन्छु, जाँदा जाँदै मेरो अन्तिम प्रश्नतिर म छु। मलाई एउटा कुरा बताउनुहोस्, यही रिपोर्टिङको क्रममा म अहिले सूर्यनारायण यादव जो राजविराज नगरपालिका वडा नम्बर 11 का वासी हुन्, उहाँको घर गएको थिएँ र सूर्यनारायण यादवजीलाई मैले सोधेको थिएँ अहिले, सूर्यनारायण यादवजी तपाईँसँग मलाई केही प्रश्न गर्नु छ, म फलानु पत्रकार हो, तपाईँको छोरा सतीश यादव हो कि होइन? उहाँले के भन्नुभयो, धेरै गर्मी छ, म बोल्न मिल्दैन। कम्तीमा मलाई यति त भनिदिँदा हुन्थ्यो नि। सुन्नुहोस् न, यति त त्यति बेला मेरो क्यामेरा थिएन। उहाँले के भन्नुभयो भने म अहिले बोल्ने मुडमा छैन, गर्मी धेरै छ, म बिरामी पनि छु। मैले यति मात्रै प्रश्न गरेँ, तपाईँको छोरा हो कि नाति हो त्यति मात्रै बताइदिनुहोस्। उहाँ बोल्न सक्नु भएन। त्यसपछि मैले मोबाइलको क्यामेरामा रेकर्ड गरेँ, भोलिको दिनमा प्रमाण चाहियो भनेर। जेना ओ अहाँके बेटा यऽ कि नाति यऽ से सब तऽ कहि सकै छियै ने?
नहीं, कुछ नहीं कहि सकब, सब लिखल छै वहाँ वार्ड ऑर्डर।
किन यो यस्तो किन?
त्यो कुरो तपाईँले सूर्यनारायण यादवलाई सोध्नुहोस्, मेरो विषयवस्तु कहाँ हो भने एउटा
आफ्नो ल ठिक छ, आफ्नो छोरालाई त छोरा भन्न
पर्छ। आफ्नो छोरालाई छोरा भन्न नसक्ने मान्छे डुप्लिकेट हो, ए त्यो राम होस्, श्याम होस्, मोहन होस्।
एक्ज्याक्टली
मैले भन्न खोजेको कहाँ हो भने नि, तपाईँले नेपाल सरकारको नियम कानुन ऐन मानेर हिँड्ने हो। त्यसरी गर्दा तपाईँले यो डिएनए टेस्टका कुरा जो उठाइदिनु भयो, मलाई यो कुराप्रति आपत्ति छ।
ठिक छ, ठिक छ।
डिएनए टेस्टको प्रति याद गर्नुहोला, डिएनए टेस्टको प्रति यदि अरू अरू मान्छेहरूलाई पनि मधेसी भन्दै अथवा अरूलाई गर्दै डिएनए टेस्ट गराउन थाल्यो भने म दिवाकर भाइ, म तपाईँलाई राम्ररी चिन्दछु, तपाईँ मलाई पनि राम्ररी चिन्नुहुन्छ।
त्यो मेरो अन्तिम प्रश्न, मलाई मेरो अन्तिम प्रश्न ठिक छ, यो विषय आइसक्यो।
एक तपाईँलाई नै भोलि ल कुनै मान्छेले, मैले अरूले कसैले उजुरी दियो, यसको नागरिकता डुप्लिकेट हो, सबै प्रक्रिया पुगेको छ, तपाईँलाई डिएनए टेस्ट लेखिदियो, मलाई डिएनए टेस्ट लेखिदियो, उहाँलाई डिएनए टेस्ट लेखिदियो भने यो बेठिक हो कि डिएनए टेस्टको प्रक्रिया बेठिक हो? मैले भनेको त्यो हो,
ल मेरो एउटा अन्तिम प्रश्न, हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जानुभएको थियो होइन, यो पछिल्लो समयमा सामाजिक सञ्जालमा दुईटा शब्द चाहिँ एकदमै गइरहेको छ। एउटा मैले देखिरहेको छु रसियाका एउटा त्यो सेनाको कमान्डलाई त्यहाँ राष्ट्रपतिज्यूले गुर्रा भन्छ होइन, अनि यताबाट तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डज्यू भन्नुहुन्छ मुर्रा।
हुर्रा होइन।
गरिबका छोराछोरी कहाँ चुनाव जितेको छ?
ल अब म भन्छु, टिएल चौधरी धेरै धनीका छोरा थिए, दिनेश यादव धनीका छोरा हुन्।
औँलामा
ल ल ल यहीँ महेश यादवजी त्यहाँ छ, धनीका छोरा हुन्, सिके राउत धनीका छोरा हुन्, है होइन नि? भनिसकेपछि धेरै
एकदमै गरिबका छोरा हुन्, एकदमै गरिबका छोरा हुन् होइन, उनीहरू एकदमै एकदमै गरिबका छोरा हुन्, एकदमै गरिबका छोरा हुन्, धनीका छोरा होइनन् होला तर गरिबका छोरा हुन्।
धनीका छोरा होइनन्। म भन्छु म आफ्नो खेतमा तपाईँले गरिब कसलाई भन्नुहुन्छ?
गरिब यहाँ हेर्नुहोस्, यहाँ देखाइदिन्छु, आउनुहोस् म देखाइदिन्छु, त्यहाँ रोडमा यहीँ देखाइदिन्छु, यहाँ हेर्नुहोस्, ए दाजु यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, हेर्नुहोस् यो हेर्नुहोस्,
हो, अब ठिक हो, ठिक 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 ठिक, ल आउन दिनुहोस् न।
ठिक
ल तपाईँले यस्तै असर्फी सदाहरू, यस्तै रमणी रामहरू, यस्तै खङहरू प्रदेश र प्रतिनिधि सभामा गएको हेर्नुभएको छैन?
छ।
छ।
तर कोरम पुर्याउनलाई
तपाईँले होइन भ्रम, तपाईँले कोरम पुर्याउनलाई मात्र होइन, रमणी राम मन्त्री भएको छ, महेन्द्र पासवान मन्त्री भएको छ नि, याद गर्नुहोस्। एउटा कुरा के भने नि, तपाईँले राजनीतिक रूपमा
तर एउटा कुरा भएको छ नि, राजाका कालमा सुन्नु न, राजाको राजतन्त्रको बेला जो मान्छे मन्त्री थिए आज गणतन्त्रमा पनि त्यही मान्छे मन्त्री भएका छन्।
त्यो भएको छ कसको कारणले? कसको कारणले त्यो कुरो, कसको कारणले? गणतन्त्र ल्याइदिने र गणतन्त्रको लागि सङ्घर्ष गर्ने राजनीतिक नेतृत्वको कारणले, या तपाईँ हामीमा जो दासत्व मानसिकता छ, जे त्यसलाई मालिक भने भन्नु गएर आफ्नो घरमा खाने, उनको दरबारमा गएर मालिक के छ भनेर भन्ने, त्यस्तो चेतना भएको मान्छेको भित्र रहेको कारणले गर्दा ती भूतहरू हो।
चेतना त तपाईँहरूले, त्यो चेतना त तपाईँहरूले
हामीले भत्काएका हौँ। त्यो भत्काएकै कारणले गर्दा मैले भने तपाईँले उहाँलाई देखाउनु भयो, एकदम ठिक हो। यस्तै असर्फी सदाहरू, रमणी रामहरू, समथिङ खङहरू थुप्रै छन् होइन, फुलिया देवी सदाहरू, धेरै मान्छेहरू, यस्तै धेरै मान्छेहरू प्रतिनिधि सभामा, प्रदेश सभामा पुगेको पनि कुरालाई त ल्याउनुहोस् न।
हुन्छ, अब छोटकरी गर।
हुन्छ, यति समय यति व्यस्तताका बावजुद यहाँले जुन समय दिनुभएको छ यसका लागि विशेष धन्यवाद दिन चाहन्छु एसटिभी खबरको तर्फबाट। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालयमा एकजना बुवाले आफ्नो छोराको नागरिकता बनाउने सम्पूर्ण प्रक्रिया पुर्याएर जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन आउँछन्। वडाबाट हुने सिफारिसदेखि लिएर हरेक प्रक्रिया पुरा भएको हुन्छ र जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पनि प्राप्त गर्छ। तर नागरिकता दिएको केही बेरमै प्रमुख जिल्ला अधिकारीज्यूलाई एउटा गोप्य सूचना आउँछ र भनिन्छ, जुन व्यक्तिलाई तपाईँहरूले नागरिकता दिनुभएको छ त्यो व्यक्ति उहाँको आफ्नो छोरा होइन, छोरा भनिएको उहाँ त फलानु व्यक्तिको नाति हो। यति भन्न बित्तिकै जिल्ला प्रशासन कार्यालयभित्र खलबली मच्छ र तत्कालै प्रमुख जिल्ला अधिकारीको ठाडो आदेश हुन्छ, यो विषयमा गहन छानबिन होस् र यो प्रक्रियाहरू के कस्तो छ सबै प्रक्रियाहरू मिलाएर साँच्ची नै त्यो व्यक्ति उहाँकै छोरा हो कि यदि बुवा पनि हो भने त्यसैको बुवा हो कि, यो सबै प्रक्रियाहरू बुझ्नलाई प्रमुख जिल्ला अधिकारीले तदारुकता देखाउँछन् र फलस्वरूप कुराहरू बाहिर निस्किन्छन्। प्रारम्भिक अनुसन्धानमै पत्ता लाग्छ कि फलानु व्यक्ति उहाँको छोरा होइन, ऊ उहाँको बुवा होइन, उहाँ त छोरा भनिएका पात्र मात्रै हुन्, उहाँ त उहाँको नाति पो रहेछ। यो कुराहरू आएपछि तत्कालै उहाँलाई नियन्त्रणमा लियो, दिएको नागरिकता पनि खोसियो, दिएको नागरिकता पनि उपलब्ध गराइयो र प्रक्रिया अगाडि बढाइयो। यो विषयहरूमा आज हामी केन्द्रित हुनेछौँ र साँच्ची नै नागरिकताविहीन नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ। जसको आमा बुवाको नागरिकता छ, नेपाली नागरिक हो, उसका सन्तानले साँच्ची नै नागरिकता पाउनुपर्छ। तर नागरिकता दिने लहरमा कहीँ कतै भारतीयहरूले नागरिकता लिन्छ कि अथवा विदेशीहरूले नागरिकता लिन्छ कि भन्ने चिन्ता सबैमा छ। यो विषयहरूमा आज हामी केन्द्रित हुँदैछौँ र हामीसँग हुनुहुन्छ सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी यो सम्भव भयो? कसरी अहिले त व्यापक चर्चाको विषय छ होइन, प्रक्रियाहरू वडा स्तरबाटै सबै प्रक्रियाहरू फाइलहरू दिइसकेका थियो, तपाईँहरूले नागरिकता पनि दिइसक्नुभयो, अनि कहाँबाट तपाईँले शङ्का लाग्यो?
हामीलाई उक्त यो सूर्यनारायण यादवलाई बाबु भएर सतीश यादवलाई नागरिकता दिएको विवरण, यो नागरिकता चाहिँ उसले गलत विवरण, झुट्टा विवरण दिएर नागरिकता लिएको भन्ने कुरा हामीलाई सूचना आइसकेपछि हामीले पहिला उसको नागरिकताको फोटोकपी प्राप्त गऱ्यौँ र अनुसन्धान कुरा अगाडि बढाउँदै गर्दा निजले त्यो लिएको नागरिकता अर्काकै घरमा राखिएको अवस्थामा भेटियो र हामीले त्यसलाई अनुसन्धान अगाडि बढाउँदै नागरिकता थिएन।
आफ्नो घरमा नागरिकता थिएन।
ऊ र उसको बाबु भनिएको सूर्यनारायण यादव हामीले उसको छोरा भनिएको व्यक्ति सतीश यादवलाई ल्याउँदा ऊ फरार भयो, 3 दिनसम्म फरार भयो। त्यसपछि हामीलाई साँच्ची नै यो चाहिँ केही अनुसन्धान यसभित्र चाहिँ यो गलत विवरण दिएको हुन सक्ने आशंका बढेपछि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो।
यो जुन पछिल्लो प्रक्रियाहरू तपाईँहरूले अगाडि बढाउनु भयो त्यो चाहिँ सराहनीय नै छ, तर जुन नेपाल सरकारले तोकिएको मापदण्ड हुन्छ, यो जन्मदर्ता चाहियो, सर्टिफिकेट चाहियो, बुवा आमाको नागरिकता चाहियो, वार्डको सिफारिस चाहियो, शनाखत चाहियो, सबै प्रक्रिया पुरा भइसकेको अवस्थामा यहाँहरूलाई त झन् चुनौती हुन्छ नि, नागरिकता दिनै पर्ने बाध्यता हुन्छ।
होइन, हामीले नागरिकता दिएकै हो नि।
त्यही त सबै
हामीले 2079 साल फागुन 21 गते हामीले नागरिकता जारी गरेका थियौँ र उनीहरूले जुन डकुमेन्टको आधारमा दियौँ, तर उनीहरूले बनाएको डकुमेन्ट सबै चाहिँ अहिले फल्स डकुमेन्ट बनाइएको, प्रहरीमाले पनि झुक्क्याएको, वडाको वडा सचिवहरू, वडा अध्यक्ष समेतले पनि यसमा मिलोमतो देखिसक्यो।
त्यो डकुमेन्टको आधारमा
मिलोमतोको आशंका भइसकेपछि हामीले आवश्यक अनुसन्धानको लागि यसको सत्य तथ्य यकिन गरेर अनुसन्धान गर्नको लागि हामीले जुन उहाँहरूप्रतिको नागरिकताप्रतिको उजुरी आयो झुटा विवरण दिएर भने त्यसको सत्यापनको लागि हामीले प्रहरीलाई अनुसन्धान गर्न अगाडि बढाएको।
अनुसन्धानको क्रममा डिएनए टेस्ट पनि गरियो र डिएनए टेस्ट भइसकेपछि यहाँका स्थानीय नेताहरूले अहिले हाम्रै क्यामेरामा भन्नुभएको छ कि प्रमुख जिल्ला अधिकारीज्यूको पनि डिएनए टेस्ट हुनु पर्यो भनेर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, जुनसुकै व्यक्तिको नागरिकताको सम्बन्धमा कोही गलत बाबु भएर दिएको छ अथवा गलत आमा भएर दिएको छ भन्ने भयो भने त्यो बायोलोजिकल रूपमा ऊ बाबु हो कि होइन भन्ने हिसाबले गर्ने कुरा चाहिँ स्वभावत कुरा हो। त्यो अब हामीले जुन मैले पनि प्रतिक्रिया सुने बजारमा, यहाँका नेता जो चाहिँ यहाँ चाहिँ अलिकति राज्यको स्तरमा पुगिसकेको, नेतृत्वमा पुगिसकेको नेताहरूले जुन अभिव्यक्ति दिनु एकदमै आपत्तिजनक छ। हामीले जिल्ला प्रशासन कार्यालयले डिएनए मागेको छैन। जब यो केस बन्यो, यो अनुसन्धानको क्रममा प्रहरी अनुसन्धानले गरेको कुरा हो, डिएनए टेस्ट आरोप लाग्नु कुरा हो, आरोप लाग्नु कुरा हो।
तर तपाईँमाथि नै आरोप लागिरहेछ त सिडिओ साहबले।
राज्यको नेतृत्व गरिसकेको, राज्यको चाहिँ एउटा नीति निर्माणमा पुगिसकेको मान्छेले अनुसन्धान कसले गर्छ भन्ने हेक्का राख्नुपर्छ कि पर्दैन, त्यो कुरा बुझ्न जरुरी छ। हामीले त प्रचलित ऐन कानुन र मापदण्ड प्रक्रियामा पुगेको कुरालाई हामी नागरिकता जारी गरिसक्यौँ। त्योभन्दा नागरिकता कसैले झुक्क्याएर झुटो विवरण दिएपछि त्यसको अनुसन्धान पुलिसले गर्छ, मुद्दा अदालतमा दायर हुन्छ। तर हामीले हाम्रो हाम्रो प्रणालीलाई, हाम्रो डिटेक्टिभ सिस्टमलाई नै झुक्क्याएर लिएको हुनाले हामीले त्यसलाई सही सत्य अनुसन्धान गरेर गलत व्यक्तिले नलिउन्, वास्तविक नागरिकले नागरिकता लिउन्, अनागरिकले नागरिकता नलिउन् भन्ने हिसाबले हामीले त्यसलाई सत्य तथ्य अनुसन्धान गरेर छानबिन गर्नको लागि प्रहरीमा पठायौँ।
वडा अध्यक्षज्यूले अहिले भन्नुभएको छ प्रक्रिया त सबै फाइलहरू आइसक्यो, हामीलाई जन्म दर्ता आइसक्यो, सर्टिफिकेट आइसक्यो, सबै प्रक्रिया सिफारिस भइसक्यो, शनाखत भइसक्यो, मुचुल्कामा प्रहरीले पनि साइन गरिसकेपछि यो कसरी जिल्ला प्रशासन कार्यालयबाट यो भएको छ, हामी कसरी अब नागरिकता दिने, कसरी सिफारिस गर्ने भन्ने चिन्ता लागेको छ।
सबैभन्दा नागरिकताको प्रक्रियाको सुरुवात चाहिँ वडाबाट हुन्छ। हामी त सम्पूर्ण प्रक्रियाको प्रोडक्ट दिने हो, अन्तिम परिणाम दिने कार्यालय हो। त्यो नागरिकता वास्तविक नागरिक हो कि होइन भन्ने कुरा वडाले नै पहिचान गर्नुपर्थ्यो। वडा चुकेको छ, वडा सचिव जन्मदर्ता गर्दा चुकेको छ र अब त्यो वडा सचिवहरूले, वडा अध्यक्षले पनि कुनै व्यक्ति आएर मेरो छोरो भनिसकेपछि दर्ता गर्नु उहाँहरूको पनि कर्तव्य हुन आउँछ। तथापि त्यो सत्य तथ्य हो कि भनेर यकिन गर्ने, दर्ता गर्ने, जन्मदर्ता गर्ने वडा सचिव पनि जिम्मेवार हुनुपर्छ, वडा अध्यक्ष पनि हुनुपर्छ। र प्राइम फेसियाहरूमा प्रथम दृष्टिको रूपमा चाहिँ गलत विवरण दिने व्यक्ति नै यसमा चाहिँ ठुलो चाहिँ झुटा विवरण दिने व्यक्तिको रूपमा हामीले लिनपर्छ।
यो प्रक्रियामा कतिजनामाथि मुद्दा दर्ता भएको छ हामीले सुन्न, अब जसरी ग्राउन्डबाट आउने हो भने वडा सचिवले सबै डकुमेन्ट पुर्याउने हो, वडा अध्यक्षले सिफारिस गर्ने हो, कारवाही नै हुनु पर्यो भने तिनीहरूलाई हुनुपर्छ। तर जिल्ला प्रशासन कार्यालयले तपाईँहरूले अनुसन्धान अगाडि बढाउनु भयो, नागरिकता दिइसकेपछि तपाईँहरूलाई शङ्का लागेपछि अनुसन्धान अगाडि बढाउनु भयो र उल्टे तपाईँकै जिल्ला प्रशासन कार्यालयको एकजना अधिकृतमाथि मुद्दा दर्ता भइसक्यो, पक्राउ पुर्जी अधिकृत लगायत कतिजनामाथि के भएको छ?
अधिकृत लगायत 4 जना माथि हाम्रो कर्मचारीहरूप्रति पनि चाहिँ सरकारी वकिल कार्यालयले अभियोग पत्रमा हाम्रो कर्मचारीको नाम पनि समावेश गरेको छ। एउटा कुरा के बुझ्नुपर्छ भने जुन कार्यालयले कुनै पनि नागरिकताको बारेमा क्वेसन उठायो, यो वास्तविक के हो भनेर अनुसन्धान गर्न भने हामीले करेक्सन गरेको कुरा हो नि। कोही बाहिरको निकायबाट अथवा पब्लिकले लिएर नागरिकता मिलोमतमा दियो भनेर आएको होइन। हामीले हाम्रो सिस्टमले डिटेक्ट गऱ्यौँ अथवा हामीलाई यो झुटा विवरण हो भनेर हामीले सूचना लिइसकेपछि हामीले कारबाही अगाडि बढाएको कुरामा हाम्रो कर्मचारी प्रतिवादी हुन सक्दैनन् यसमा। तर सरकारी वकिल कार्यालयले त्यो खालको एक किसिमको चाहिँ र यता अर्को कुरा के छ, नागरिकता ऐनले झुटा विवरण दिने कार्यमा चाहिँ कुनै पनि कर्मचारी चाहिँ त्यसमा मिलोमतो देखियो भने विभागीय कारबाही गर्ने कानुनी प्रावधान छ। त्यो कुरालाई नटेकेर एउटा पूर्वाधारी ढङ्गले हालेको देखिन्छ। किनभने सरकारी वकिलको यस मुद्दामा चाहिँ यो मुद्दा नचलाउने खालको एउटा दृष्टिकोण थियो। त्यसमा हामीले के भने यो गम्भीर रूपमा यो चाहिँ प्रमाणलाई मिलाएर चाहिँ यो गलत विवरण दिएर एउटा एक किसिमको चाहिँ अवास्तविक, वास्तविक होइन अवास्तविक नागरिकलाई दिने जुन किसिमको एउटा चाहिँ यो गलत यो ट्रेन्ड छ त्यसलाई रोक्नुपर्छ भनिसकेपछि उहाँ चाहिँ बाध्य भएर गर्नुभयो। उहाँले अब जब प्रहरी अनुसन्धानका विभिन्न प्राविधिक रिपोर्टहरूबाट स्थापित भइसकेपछि उहाँले त्यो आफूले बाध्य भएर चाहिँ मुद्दा दायर गर्नुपर्ने अवस्था आइसकेपछि हाम्रो कर्मचारीले पनि किन नहाल्ने भन्ने हिसाबले उहाँले बास रूपमा हाल्नुभयो। तर यसमा अनुसन्धानकै क्रममा प्रहरी अनुसन्धानको प्रतिवेदन हाम्रो कर्मचारीले प्रतिवादी बनाइएको छैन र मुख्य प्रतिवादी भनिएका सूर्यनारायण यादव र सतीश यादवले हाम्रो कर्मचारीले लिने नागरिकता लिने क्रममा कुनै अनुचित लाभ रिसवत लिएको विषय कहीँ खुलेको छैन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो कर्मचारीलाई प्रतिवादी बनाउनु पर्ने कुनै म आधार र कारण देख्दैन।
जसरी हामीले जुन यो विषयमा रिपोर्टिङहरू गऱ्यौँ, सरकारी वकिल, तत्कालीन सरकारी वकिल अहिले त सरुवा पनि हुनुभयो, हामीले जानकारी पाएअनुसार यही विषयहरूमा उहाँको सरुवा पनि विभागले गरेको छ भन्ने जानकारी पाएका छौँ। तत्कालीन सरकारी वकिलका प्रमुखज्यू र तपाईँको चाहिँ व्यक्तिगत रिसिभीको कारण यो मुद्दा दर्ता भयो र तपाईँ काठमाडौँमा भएको बेला छोपेर उहाँले मुद्दा दर्ता गर्यो, के विषय हो अलिकति प्रश्न पारिदिनु।
अब यस्तो छ, यो तत्कालीन सरकारी वकिल र मेरो चाहिँ कुनै व्यक्तिगत भने न मेरो उहाँसँग मेरो साथ सिमाना सन्धि सर्पण कुनै जग्गा जमिन लेनदेन कुनै पनि छैन र उहाँसँग मेरो व्यक्तिगत कम्पनी, उहाँ चाहिँ न्याय सेवाको मान्छे हो, म प्रशासन सेवाको, उहाँसँग मेरो करियरको हिसाबले पनि कम्पिटिसन छैन। उहाँलाई यो मुद्दा प्रमाणका हिसाबले भन्दा पनि यसको अनुसन्धानको गहिराइमा गएर यस खालका चाहिँ गलत व्यक्तिलाई, विशेष गरेर इन्डियन नागरिकबाट जन्मेका व्यक्तिलाई नागरिकता दिने जुन किसिमको भित्री खालको यहाँ सप्तरीमा एकदमै बिगबिगी छ, यसलाई नियन्त्रण गर्न, यसलाई चाहिँ पनि सचेत सजग बनाउनको लागि हामीले यो केसलाई ह्यान्डल गर्नुपर्छ भने उहाँको भनाइ के थियो भने मैले त्यो भन्दै गर्दा उहाँको प्रतिवादीबाट डिफेन्ड गरिरहेको अवस्था त प्रतिवादीको पक्षबाट अब यो मुद्दा चल्दैन लगायतका कुरा भने, किनभने सरकारी वकिल भनेको जिल्ला स्थित सरकार नेपाल सरकारको आधिकारिक कानुनी सल्लाहकार, उहाँले प्रमुख जिल्ला अधिकारीले कानुनी सरसल्लाह र वादीको तर्फबाट जिल्ला प्रशासन कार्यालयको पत्र नेपाल सरकार वादी हुने मुद्दामा उहाँले हामीलाई सहयोग गर्नु पर्थ्यो, हामीलाई चाहिँ वे आउट देखाउनु पर्थ्यो, तर उहाँ उल्टो तरिकाले जानुभयो। त्यसमा मेरो आशंका के छ भने उहाँ त्यहाँ प्रभावित हुनुभएको हो।
त्यस कारणले
सरकारी वकिल प्रभावमा पर्नु,
गर्दा उहाँले के र्युमर फैलाइरहनु भएको छ भने सिडिओको र मेरो चाहिँ कन्फ्रोन्टेसनको कारणले गर्दाखेरि अब उहाँको सरुवा चाहिँ उहाँको चाहिँ विभिन्न खालको चाहिँ यो गतिविधि उहाँको यस्तै खालका जुन आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, पदीय हिसाबले गर्नुपर्ने त्यो भूमिका निर्वाहमा उहाँले सही रूपमा गर्न नसकेपछि
उहाँको सरुवा किन भयो? के नाम थियो उहाँको सरकारी वकिल?
मोहम्मद मुन्नाजी भन्ने हुनुहुन्थ्यो। त्यो म विभागमा पनि गएँ, यो मुद्दा दर्ता गरिसकेपछि म काठमाडौँ गएँ, म 30 गते चाहिँ काठमाडौँ गएँ, 31 गते तयार भएपछि मैले महान्यायाधिवक्ताज्यूलाई पनि गरेँ, श्रीमान गृह सचिवज्यूलाई पनि मैले यो कुरा राखेँ, यस्तो यस्तो भएको छ, हाम्रो कर्मचारीमाथि अन्याय भएको छ भन्दाखेरि यो मुद्दा दर्ता भइसक्यो। अब यदि भन्नुभएको छ कि महान्यायाधिवक्ताज्यूले यदि उसले गल्ती गरेर के के कुरामा तपाईँहरूलाई चाहिँ असहयोग गरेको छ, के के आफ्नो ड्युटी पुरा गरेको छैन, लेखेर पठाउनुहोस्, म कारवाही गर्छु भन्नुभएको छ। म पनि उहाँले गरेको असहयोगको कुरा, उहाँले नगरेको हामीलाई गर्नुपर्ने जुन ड्युटी हो ननिभाएको कुरालाई लिएर जो उहाँ ड्युटीबाट विमुख भएर जुन प्रतिवादीको डिफेन्ड गर्नुभएको छ त्यो आवश्यक कारवाहीको लागि पनि म लेखी पठाउँछु।
के छ यसमा तपाईँहरूको आफ्नो हामीले जुन स्रोतबाट जानकारी पाएको छौँ यसमा चाहिँ लेनदेनको पनि चलखेल भएको हो सरकारी वकिल कार्यालयमा?
अब यसको बारेमा त अब सत्य तथ्य लेनदेन त्यस्तो वस्तुनिष्ठ प्रमाण छैन, तर उहाँको प्रतिवादीको बारेमा डिफेन्ड गर्ने होइन सरकारी वकिलले, त्यो प्राइभेट लयरले गर्छ, जो सूर्यनारायण यादवको पक्षबाट प्राइभेट लयरले गर्न सक्छ।
त्यही त प्रभावमा पर्यो त्यसले त
प्रतिवादी गर्ने पनि एउटा कानुनी राइट्सको कुरा हो, तर हाम्रो वकिलले हामीले प्रोसिक्युट गर्नलाई अथवा हामी कुनै निकाय लेखी पठाइसकेपछि त्यसको सरकारको तर्फबाट डिफेन्ड गर्ने उहाँको भूमिका उल्टो थियो।
तर
त्यस कारणले हामी आशंका के गर्न सक्छौँ, उहाँ पनि यसमा कतै प्रभावित हो कि भन्ने मात्रै हो, तर हामीसँग वस्तुनिष्ठ प्रमाण त छैन, कसैलाई आरोप लाउन सजिलो छैन।
एउटा कुरा यो सप्तरी जिल्लाको परिवेशमा तपाईँ यो जिल्लाको प्रमुख पनि हुनुहुन्छ होइन, विभिन्न अहिले यहाँ आइसकेपछि यो जिल्लाको भूगोल, अवस्था, अनुभव सबै लिइसक्नुभयो, यहाँलाई के लाग्छ सप्तरी जिल्लामा कतिजना भारतीयहरूले नेपाली नागरिकता प्रक्रियामा पुर्याएर लिएको छ?
अब यो के हो भने स्वभावतः सिमानाको जिल्लामा यो कुरा चाहिँ अलि दोहोरो सिटिजनसिप, दोहोरो नागरिकता लिने सम्भावना अधिक नै रहन्छ। र अब हिजो बिहान अब विभिन्न खालको टोली भयो, अब विभिन्न खालका घुम्ती शिविरहरू थिए, त्यति बेला चाहिँ धेरै गएको हुनसक्छ। त्यसको लागि अब नेपाल सरकारले वास्तविक नागरिक नेपालीले कति लिन बाँकी छ र अवास्तविकले कति लिएका छन् त्यसलाई एउटा उच्चस्तरीय आयोग बनाएर छानबिन गरेर वास्तविक नेपाली नछुटुन् र अवास्तविक जो भारतीय नागरिक छन् ती नागरिकलाई चाहिँ त्यस्तो नागरिकता ल्याउने कारवाही अगाडि बढाउनु पर्ने देख्छु मैले। किनभने यहाँ फ्रेजाइल छ, हामी 10 किलोमिटर छ यो राजविराज यो सदरमुकामबाट चाहिँ 10 किलोमिटरको सिमाना छ, त्यो हुनसक्छ यो। त्यस कारणले गर्दा हामीले फेरि कोही कतैले आरोप लगाए जस्तो होइन, अनुसन्धान नागरिकता जारी गर्ने अधिकारीले कुनै पनि अनुसन्धानको प्रक्रिया ऊ दिने अधिकारी जवाफदेही हुनुपर्ने भयो भने उसले आफ्नो कानुनअनुसार बुझ्नुपर्ने सबै प्रक्रिया बुझेर दिनुपर्छ, न कि कसैले भनेको आधारमा बजारमा हल्ला चलाएको आधारमा कसैको दबावमा प्रभावमा दिनुपर्ने भन्दा पनि प्रचलित ऐन कानुन नियमावली निर्देशिका बमोजिम परिपत्र बमोजिम हामीले नागरिकता नागरिकलाई दिनुपर्छ। तर अब यो सिमाना भएको हुनाले फेरि भारतबाट पनि मान्छेहरू आएर लिन सक्ने, यहाँ व्यापार व्यवसाय लगायतका आफ्नो उहाँहरूका सम्भावना भएन हामीले यसलाई फिल्टर गरे हुनाले केही चाहिँ प्रक्रियागत जटिलता हुनसक्छ, किनभने यो संवेदनशीलताको हिसाबले
प्रबल छ। यस्तो अवस्था, यस्तो कुराहरू गरिरहँदा तपाईँलाई कहीँ कतै लाग्दैन तपाईँको सर्वै भइहाल्छ कि विभागले?
होइन। ठिकै छ, मलाई गृह मन्त्रालयले यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको शान्ति सुरक्षा विकास निर्माणदेखि लिएर सेवा प्रवाहमा एउटा सुशासनयुक्त चाहिँ वातावरण राखोस् भनेर जुन जिम्मा दिएको छ, अब यो सरुवा भनेको प्रमुख जिल्ला अधिकारीको सरुवा हुँदैन, यहाँ भनेको कर्मचारीको सरुवा होइन, म कर्मचारी न हो, प्रमुख जिल्ला अधिकारी यहीँ नै रहन्छ जो भए पनि। र गृह मन्त्रालयको जुन गृह मन्त्रालय अन्तर्गत पद छ उसले प्रमुख जिल्ला अधिकारीको भूमिका जो आए पनि गर्छ।
मलाई जहाँसम्म लाग्छ यसरी यो डिएनए टेस्ट जुन भएको छ नि, यो नेपालकै इतिहासमा सायद यो सप्तरी जिल्ला नै पहिलो ठाउँ होला जहाँ चाहिँ यसरी डिएनए टेस्ट गर्यो अनुसन्धानको क्रममा।
अब यस्तो छ, अनुसन्धानको कथाले मागेपछि हुने कुरा हुन् होइन। कतिपय कुराहरू हामी प्राइम फेसियाहरूमा प्रमाण हेर्छौँ, झुट्टा नागरिकता दियो भने हामी then and there चाहिँ रद्द गरेर पनि हामीले नागरिकता त्यस्ता गलत व्यक्ति लिएर गर्छौँ। तर त्यस्तो जटिल केस थियो, त्यहाँ चाहिँ सम्बन्धित जुन नागरिकता दिलाउने व्यक्तिले ठुलो चाहिँ किसिमको अलिकति प्रभावमा धेरै मान्छेलाई प्रभाव जुन लिन खोजेको, योभन्दा अगाडि प्रमुख जिल्ला अधिकारीलाई पनि त्यो किसिमको एप्रोच गरेको भन्ने कुरा समेत बुझिन आएकोले यसमा गहिरो अनुसन्धान गरिएको। र अब के हो भन्दाखेरि यो चाहिँ के भने अनुसन्धानले, अनुसन्धानको स्टोरीले, अनुसन्धानको चाहिँ नेचरले के के कुराहरूको चाहिँ परीक्षणको माग गर्छ त्यसअनुसार अनुसन्धान, त्यो पनि अब हामीले भन्ने कुरा हुँदैन, अनुसन्धान अधिकृतको स्वायत्तताका कुरा हुन्। अरू अनुसन्धान अधिकृतलाई प्रभाव गर्न उसले आफ्नो अनुसन्धानलाई म्याच्योर बनाउनका लागि उसले गर्ने विधि हो।
एउटा सिडिओ साहब, एउटा कुरा भन्न चाहन्छु, यो जिल्लाको एकदमै प्रभावशाली नेता पूर्व सिँचाइ मन्त्री पनि बनिसक्नु भएको उमेश यादवज्यू र तपाईँको चाहिँ खुलस्त रूपमा सामाजिक सञ्जालमा तपाईँलाई टार्गेट गरेर तपाईँको नामै लेखेर उहाँले जुन स्ट्याटसहरू लेख्नुहुन्छ त्यसले अब बाहिर के मेसेज छ भने अब चाँडै तपाईँको सरुवा हुन्छ यो जिल्लाबाट भन्ने मेसेज छ।
होइन, हामी कर्मचारीको सरुवा भडुवा नियुक्ति अथवा अवकाश भनेको सामान्य प्रशासनिक कुरा हो, यसले कुनै ठुलो कुरा राख्दैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रमुख जिल्ला अधिकारी यहाँबाट सरुवा हुँदैन, एउटा कर्मचारी सरुवा हुन्छ।
कर्मचारी
कर्मचारी सरुवा हुनलाई कसैले चाहिँ त्यस्तो ठुलो एजेन्डा बनाइरहनु पर्दैन।
सूर्य साहब, तपाईँले पहाडी मधेसी गर्नुहुन्छ हो, एउटा कुरा बताउनुहोस्, तपाईँको घर चाहिँ कहाँ?
मेरो त घर चाहिँ कर्णाली प्रदेश जुम्ला हो।
जुम्ला हो। यो जुन गम्छा लगाउनु भएको छ नि तपाईँ हामीसँग बोलिरहँदा म जानकारी गराउँ, म यो पहिला पनि लगाउनुहुन्थ्यो कि यहाँको यहाँ आइसकेपछि?
अब मैले चाहिँ के बुझ्दछु भने म सार्वजनिक के अरे नवीन सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरू पढेर बुझेर जानेर त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने ध्येयको एउटा प्रशासकभित्र पर्छु जस्तो लाग्छ। किनभने मैले पढेको भनेको कल्चरल कम्पिटेन्सी ब्युरोक्रेसीको अवधारणा बारेमा म थोर बहुत जानकार छु। त्यो कल्चरल कम्पिटेन्सी ब्युरोक्रेसीले के भन्छ भन्दाखेरि तपाईँ डेलिभरी पोइन्टमा बस्नुहुन्छ भने त्यहाँको संस्कृति संस्कार वेशभूषासँग तपाईँ कति घुलमिल हुन सक्नुहुन्छ, त्यसपछि डेलिभर जनताको चाहिँ एउटा भावनामा गएर डेलिभर गर्न चाहिँ तपाईँ सक्नुहुन्छ र सफल हुनुपर्छ भन्ने मान्यताका हिसाबले चाहिँ यो कुरा चाहिँ हामीले बुझ्दछौँ। त्यस कारणले मैले यहाँको जनतालाई डेलिभरी गर्दा सहज हुन्छ, उहाँहरूले मलाई अपनत्वको भावले हेर्नुहुन्छ भने मलाई यस वेशभूषामा म नेपाली हुँ, नेपाल तराई हिमाल पहाड तराई एउटै हो र मेरो यसमा कसैले तराईवासी हुँ भनेर गर्व गर्नुपर्ने, कसैले पहाड भने हाम्रो देश एउटा नेपाल देश हो। यो देशमा हामी सबै नागरिक, म राष्ट्र सेवा भने मैले हिमालदेखि के अरे हिमालको हुम्लादेखि लिएर सप्तरीसम्म सेवा गरिसकेको अवस्था छ, अहिले यहाँसम्म आइरहेको छु। त्यस कारणले यहाँका जनतालाई इफेक्टिभ प्रभावकारी सेवा प्रवाहको लागि मैले गर्नुपर्ने, मैले निभाउनु पर्ने भूमिका र मैले आफूलाई त्यो एकोमोडेट गर्नुपर्ने रूपान्तरित हुने विषयमध्येको एउटा यो पनि हो। र म यहाँको जनतालाई म यहीँकै राष्ट्रसेवकको, यहीँको लागि खटिएको राष्ट्रसेवक भन्ने अपनत्व भावको लागि मैले यहाँको वेशभूषा, यहाँको बोली भाषालाई म इभन मैथिली भाषा पनि म सिक्ने प्रयास गरिरहेको छु। सकभर म कम्युनिकेटिभ भए पनि बोल्छु, सेवा गरिरहेको छु। त्यो मेरो एउटा आफ्नो काम गर्ने शैली अथवा जनतासँग नजिक भएर जनताको पुग्नलाई डेलिभरी गर्नको लागि म गरिरहेको छु।
यही जिल्लाको एकजना, यही जिल्लाको होइन त, यो मैले किन भनेको भने भर्खरै मैले माओवादीका नेता उमेश यादवजीसँग अन्तर्वार्ता गरिरहँदा उहाँले भन्नुभयो सिडिओ साहबमा मधेसी पहाडी टाइपको एउटा मानसिकता छ, त्यसको प्रभाव हो यो लगायतको कुराहरू गरिरहँदा मैले यो प्रश्न सोधेँ, यसलाई अन्यथा नलिदिनु होला।
ठिक छ।
तर तपाईँ जति बेला यो जिल्लामा भर्खरै आउनुभएको थियो, यो जिल्लाको केही शिक्षकहरूलाई तपाईँले सम्मान गर्नुभएको थियो, तपाईँलाई पढाउने शिक्षकहरू के छ अलिकति प्रश्न पारिदिनुहोस् न छोटकरीमा।
होइन, म यो जिल्लामा आइसकेपछि यहाँ धेरै मान्छे सप्तरी आउनलाई तर्सित भएको अवस्था थियो। म आउँदाखेरि पनि मैले के भने म एउटा राष्ट्रसेवक हुँ, मेरो मन्त्रालय विभागले खटाएपछि मैले त्यो आदेशलाई पालना गर्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि नेपाल सरकारको सहसचिव भएपछि कुनै ठाउँमा जाने नजाने भन्दा पनि राज्यले खटाएको आवश्यकता गरेको ठाउँमा जानुपर्छ। र यदि म मधेसी अथवा तराईवासी भनेर एउटा देश कलेस राख्ने भइदिएको भए सायद म यहाँ आउँथेन होला। सधैँ सबैजना चाहिँ मोर देन 700-800 जना सहसचिव विभिन्न प्रदेशमा अटाएका छन् अथवा मन्त्रालयमा अटाएका छन्, म पनि अटाउँथेन होला नि। तर मैले किन भने मलाई राज्यले एक किसिमको अवसर, नेतृत्वको अवसर दियो, त्यस कारणले म आएँ। अर्को कुरा तपाईँले जुन उठाउनु भएको छ शिक्षकलाई सम्मान गर्नु, मैले के भने म मेरो अध्ययनको सिलसिलामा यस जिल्लाका गुरुवर्गहरूले मेरो कक्षा 1 देखि चाहिँ 10 कक्षासम्म पढाउने शिक्षकहरू यही जिल्लाको गुरुहरू हुनुहुन्थ्यो। मैले के सोचेँ भने म यो जिल्लामा सुशासनको नेतृत्व गरेर आइसकेपछि मलाई हिजो बिहान सप्तरी जिल्लाका शिक्षकहरूले मलाई शिक्षा दिनुभयो, म अब यस जिल्लामा बसेर म सुशासन के हो भन्ने कुरा दिएर जान्छु भन्ने मेरो आत्मविश्वास र दृढ सङ्कल्प भयो। त्यस कारणले मैले उहाँहरूलाई पहिलो कम्युनिटीले पनि मैले यहाँको कम्युनिटीलाई मैले रिगार्ड गरेको, सम्मान गरेको, यहीँकै शिक्षकहरू, यहीँकै जन्मेका यही भूमिपुत्रहरूलाई सम्मान गरेर मैले आफूले सुरुवात गरेँ। किनभने मेरो ज्ञानको दिव्य ज्योति फैलाउने शिक्षकहरूलाई मैले सम्मान गरेँ। त्यसले मलाई कम्युनिटीले पनि अन गर्यो र अथवा अपनत्व लियो कि हाम्रो समुदायको मान्छेलाई एउटा प्रशासकले चाहिँ सम्मान गर्यो भने भन्ने हिसाबले पनि कसै दुई चार मान्छेले जसलाई मेरो कार्यशैलीको बारेमा चाहिँ आलोचना गर्छन्, जो चाहिँ अलिकति प्रशासन प्रहरीको बारेमा अर्घेलो भएर एक किसिमको चाहिँ एउटा तिग्रमबाजी देखाउने व्यक्तिहरूको त्यो एउटा प्रवृत्तिले भन्ने कुरा र आम जनताको चाहिँ ग्रासरुट लेभलको जनतासँगको प्रशासकको के खालको कार्यशैली छ, सुशासन स्थापित गर्नलाई, सुशासन सेवा प्रवाह चुस्त दुस्त बनाउनका लागि के कस्तो प्रयास र प्रयत्न र सुधारका चाहिँ प्रक्रिया अगाडि बढाएका छन्, आम जनताले गर्छन्। के एक दुईजना मान्छेहरू चिच्याहाट गर्नुको कुनै अर्थ छैन जस्तो लाग्छ मलाई।
समग्रमा भन्ने हो भने यो जिल्लाको र यो घटनालाई लिएर जाँदा जाँदै हाम्रो अन्तिम प्रश्नतिर छु म। यसलाई यहाँले चुनौती कि अवसर के हेर्नुभयो यो अनुभव?
होइन, जहाँ चुनौती छ त्यो अवसर हो। हामी कोही कसैलाई, हामी यो अर्धन्यायिक निकायमा बस्ने, एउटा सुशासन दिने निकायमा बस्ने, न्याय दिने निकायमा बस्ने, कोही 100 जना निअपराधी छुटोस्, एकजना अपराधी चाहिँ फुत्किनुहुन्न। 100 जना चाहिँ निअपराधी छुटे पनि एकजना निअपराधी मान्छे कारवाही भयो भने त्यो ठुलो चाहिँ एउटा पीडा हुन्छ। त्यस कारणले मलाई यतिसम्म यी जति केसहरू अगाडि बढाएका छन् गलत मान्छेलाई नै हामीले कारवाहीको लागि पठाएको छौँ। त्यो केस त एउटा नमुना केसमा त यो बाहिर आएको, यसमा 15-20 वटा भन्दा बढी केसहरू हामीले कारवाहीलाई पठाइरहेको छौँ, कारवाही पनि भइसकेको अवस्था छ। त्यस कारणले हाम्रो के भनौँ भने वास्तविक नागरिकले नागरिकता पाउनु पर्यो। अवास्तविक जो चाहिँ विभिन्न छदमवेशमा विभिन्न मान्छेलाई प्रभाव, अनुचित प्रभाव पारेर जुन नागरिकता लिनेको जुन किसिमको ट्रेन्ड छ, यो नजिकैको सिमानाको जिल्लामा जुन खालको छ, त्यो कुरामा सबैले चिर्नुपर्छ। र हामीले काउन्टर पार्टको मिटिङमा पनि भनेका छौँ, उतापट्टिको चाहिँ डिएमहरूलाई पनि यो दोहोरो सिटिजनसिपको कुरालाई हामीले कसरी ट्र्याक गर्ने भन्ने विषयमा पनि हाम्रो फर्मल इन्फर्मल इन्ट्रेक्सनमा पनि यो कुरा उठेको छ। त्यस कारणले कोही कसैले खोट लाउनु छ भने हामीले ठिकै छ, हामीले अनुसन्धान गऱ्यौँ, अनुसन्धानले बढायो, न्यायालय छ, न्यायालयले डिसिजन दिन्छ नि त, न्यायालयले पनि हेर्छ नि। हामी कोही व्यक्ति एउटा नागरिकको पछाडि प्रशासक आग्रह पूर्वाग्रह रहित भएर जानुको कुनै तुक पनि छैन, त्यो कुनै अर्थ छैन। तर गलत व्यक्तिले चाहिँ दण्डित हुनैपर्छ। कानुनका अगाडि जस्तासुकै पोर्टफोलियोका हुन्, जस्तासुकै चाहिँ व्यक्ति हुन्, त्यो कानुनको बमोजिम दण्ड हुन्छ। त्यसरी मात्रै कानुनी शासन हुन्छ। र दण्डहीनताको जुन समाजमा एक किसिमको यो वातावरण अगाडि बढिरहेको छ, यसलाई चाहिँ यदि हामीले समयमा कानुनी शासन गर्न सकेन भने अराजकता हुन्छ। यसले गर्दाखेरि जिल्लाको समग्र शान्ति सुरक्षा पनि असर पर्छ, विभिन्न कुरा हुनसक्छ र विभिन्न मान्छेले टिका टिप्पणी गर्न पाइन्छ। तर त्यो कुराको वास्तविक चुरोसम्म पुगेर बुझ्न जरुरी छ कि यो कुरा के भएर अगाडि उठेको, कसरी चाहिँ अगाडि बढेको हो, वास्तविक अनुसन्धान कसले गर्ने हो, डिएनए कसले गर्ने हो, मुद्दा दायर कसले गर्ने हो, अनुसन्धान क्रममा निर्देशन कसले दिने हो। कम्तीमा बुजुर्ग मान्छेहरूले समाजको केही राज्यको चाहिँ माथिल्लो निकाय पुगेछौँ भनेर आफूलाई दम्भ प्रस्तुत गर्ने व्यक्तित्वहरूले बुझ्न जरुरी छ कि अनुसन्धानको प्रक्रिया अगाडि कसरी बढ्छ, सिडिओको कार्यक्षेत्र के हो, सिडिओले के के काम गर्छ, कस्तो काम गर्छ, गलत कुरालाई के गर्छ र समग्र चाहिँ नागरिकता दिने प्रक्रियाको बारेमा बुझ्न जरुरी छ। अनुसन्धानको प्रक्रिया बुझ्न, त्यो केस त के भन्छ भने फौजदारी केस कसुरको रूपमा भएर सरकारी वकिलको निगरानीमा अनुसन्धान अगाडि बढेको छ, कोर्टमा मुद्दा दायर भएको छ। तर हामीले पठाएको चाहिँ के हो भने यो गलत भएको छ, हामीलाई शङ्का छ, त्रुटि छ, हामीलाई भरपर्दो सूचना छ भने हामीले पठाएको चाहिँ हो।
म तपाईँको वडा कार्यालय गएँ, आज के को बैठक छ नगरपालिकाको?
यो नगरपालिकाको कार्यपालिकाको बोर्ड बैठक।
कार्यपालिकाको बोर्ड बैठक। अनि जनप्रतिनिधिहरू सबैजना यही होटलमा खानापिनाको व्यवस्था छ। के के थियो खानामा?
हजुर हजुर। खानामा दाल भात तरकारी
माछा मासु थिएन?
थियो, मासु थियो, माछा थिएन,
कस्तो थियो खाना? मिठो थियो?
त्यति राम्रो थिएन खाना, ठिक ठिक।
म हामीलाई बरु भन्नुहोस्, हामी बनाएर तपाईँहरूले खुवाउँछु, तर नगरपालिकाको पैसालाई यसरी दुरुपयोग नगरिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिज्यूहरू, यदि 5-10 हजार रुपियाँ चाहिन्छ भने म जति बेला पनि जुनसुकै नगरपालिकाले दिन तयार छु, म दिन्छु त्यो पैसा जनताबाट चन्दा उठाएर। मेरो बाबुबाजे पनि धेरै धनी छैन, तर चन्दा उठाएर पनि दिन्छु।
होइन, यो त आफ्नै पैसाले खाएको नि त।
आफ्नै पैसाले खानुभएको छ, यसको लागि धन्यवाद।
हजुर हजुर
मेरो पहिलो प्रश्न, यो नागरिकतावाला जुन विषय छ नि तपाईँको वडाको, तपाईँ वडा नम्बर 11 को वडा अध्यक्ष होइन, यो सूर्यनारायण यादवको विषयमा तपाईँको लागि के कति जानकारी छ?
हजुर। सुरेन्द्र यादव त सबै कुरा जानकारी छ मलाई। सुरेन्द्र यादव त्यही हाम्रै वाडाको हो, त्यसको घर त्यही हनुमान नगर रोड नजिक रोडको साइडमा पर्छ।
ठिक छ, त्यतिसम्म जानकारी छ। यो सूर्यनारायण यादवको छोरा सतीश यादव छोरा नै हो?
छोरे हो, छोरे हो।
छोरा नै हो। अनि धेरैले भन्ने गर्छन् उहाँ छोरा होइन, उहाँको नाति हो, नातिलाई छोरा बनाएर नागरिकता दिन लगायो, के हो?
त्यो सम्बन्धमा मलाई केही थाहा छैन। मेरो घर चाहिँ फर्सेट पर्छ, अनि यो सुरेन्द्र यादवको घर मेरो घरदेखि उतातर्फ 1.5-2 किलोमिटर पर्छ। अनि त्यसको मैले सबै त्यो सुरेन्द्र आफ्नो छोरा लिएर मेरो वडा कार्यालयमा नागरिकता बनाउन आएको, सिफारिस गर्न आएको। अनि मैले सम्पूर्ण कागजपत्र हेरेँ, त्यसपछि उसको जन्मदर्ता जुन थियो नि त्यो फोटोकपी मात्रै थियो। अनि त्यसको चाहिँ रेकर्ड मैले खोजेँ त्यहाँ।
सर एउटा कुरा बताउनुहोस्, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, एउटा नागरिकता बनाउनलाई के के डकुमेन्टहरू चाहिन्छ?
नागरिकता बनाउनको लागि जन्मदर्ता अनि शैक्षिक योग्यताको प्रमाणपत्र अनि आमा बुवाको नागरिकता,
त्यति कुरा लिएर आउनु भएको थियो, त्यही भएर उहाँले फागुन 21 गते नागरिकता पनि लिएर जानुभयो।
त्यति हजुर।
अनि त्यही फेरि फागुन 28 गते उहाँ पक्राउ पर्नुभयो, नागरिकता फिर्ता गर्नुभयो।
हजुर।
कसरी यो कसरी सम्भव भयो?
अब त्यो कसरी भयो के भयो त्यसमा मलाई थाहा छैन। प्रशासनले मलाई पनि बोलाएको थियो, त्यति बेला नै बोलाएको थियो। अनि मसँग पनि बिहान सोधपुछ गरेको थियो, मैले पनि भने जे यता दर्ता भएको छ।
तपाईँहरूमाथि मुद्दा पनि दर्ता भएको छ कि पक्राउ पुर्जी नै दर्ता भयो गर्यो?
होइन, पक्राउ पुर्जी होइन, त्यो पक्राउ पुर्जी कसैको नाउँ भएको छैन।
तपाईँको नाममा भएन पक्राउ पुर्जी?
त्यो मुद्दा दर्ता भयो। अनि मुद्दा दर्ता भइसक्यो।
के मुद्दा हो? तपाईँहरू हाजिरी हुनुभएको थियो, के मुद्दा थियो?
हजुर भयो। नागरिकता सम्बन्धी कसुर।
नागरिकता सम्बन्धी कसुर।
हजुर।
त्यही त प्रक्रिया पुर्याएर तपाईँहरूले एकजना सूर्यनारायण यादवको नातिलाई तपाईँहरूले छोरा बनाएर नागरिकता दिनुभयो भन्ने आरोप छ।
होइन, मैले किन बनाएँ? होइन, त्यो गलत हो, मैले किन बनाउने?
ल एउटा कुरा मलाई यो बताउनुहोस्, सिडिओ साहबले अहिलेको प्रमुख जिल्ला अधिकारीज्यूले पोलिग्राफी टेस्ट गर्नुभएको छ, त्यो पोलिग्राफी टेस्ट जिल्ला प्रहरी कार्यालयमा भयो, जसमा उहाँले सूर्यनारायण यादव कथित बुवा होइन, उहाँ चाहिँ गलत साबित हुनुभएको छ, उहाँको बयानहरू झुटो छ, अनि डिएनए टेस्टमा पनि मिलेन, डिएनए टेस्ट भएको छ।
होइन, त्यो त होइन, अब त्यो डिएनए टेस्ट कसरी गर्नुभयो त्यसमा मलाई थाहा छैन। अनि मैले त यो वडामा सबैले चिन्ने त सकिँदैन। त्यहाँको जुन मान्छेहरू छन्, हाम्रो वडा सदस्यहरू छन्, ती सबैले सरजमिन गरियो होइन यो वास्तवमा उसैको छोरा हो। अनि मलाई प्रमाण पनि भयो, एसएलसीको सर्टिफिकेटमा पनि उसको बुवा आमाको नाउँ छ, जन्म त्यो जन्म त्यही जन्म छ। अनि त्यो आधारमा त मलाई सिफारिस गर्नु पऱ्यो नि।
होइन, म दर्शकबिनमा जानकारी गरौँ, उहाँलाई नै कसरी दोषी मान्ने? वडा अध्यक्षजीको के दोष? वडा अध्यक्षज्यूलाई यदि कुनै पनि मान्छेले सबै डकुमेन्ट फाइल पुर्याएको छ भने उहाँले सिफारिस गर्ने कि नगर्ने? तर यो तराईमा मात्रै होइन, विभिन्न देशका विभिन्न भागहरूमा यही हुन्छ। अब नातिलाई छोरा बनाएको छ, नढाँटी भन्नु वडा अध्यक्षज्यू, म तपाईँको एगेन्स्टमा पनि होइन, पक्ष विपक्ष केही होइन।
होइन होइन,
मैले जहाँसम्म बुझेको हो, सूर्यनारायण यादवजीको म अहिले घर गएको थिएँ, यदि त्यो मान्छे सत्यको बाटोमा छ, सही छ भने एउटा माइक क्यामेरा हेरेपछि उहाँ किन बोल्नु खोज्नु भएन?
हजुर हजुर। अब त्यो त के कसो हो त्यसमा मलाई थाहा
उहाँले भन्नुहुन्छ जे कुरा गर्नु छ मेरो वडा अध्यक्षज्यूसँग गर्नुहोस्।
ए त्यो मलाई मसँग के गर्छ, मैले त प्रमाण गरेर सिफारिस गरेको हो।
कुनै पनि मान्छेको घर गएको छु मैले उहाँलाई सोधेको छु, सूर्यनारायण यादवजीलाई सोधेको छु, सतीश यादव तपाईँको छोरा हो कि नाति हो? त्यो कुरा त खुलेर भन्नु पर्यो नि, तर भन्नुभएको छैन उहाँले।
भन्नु अब त्यो के कसरी भन्नु भएन।
अदालतबाट उहाँ धरोटीमा पनि छुट्नु भएको छैन।
हजुर हजुर।